सम्पूर्ण साथीहरूलाई सेवा नमस्कार भन्न चाहन्छु। आज मैले यो भिडियो किन बनाउँदैछु भने चाहिँ तपाईहरुले एउटा नेपालको कार्यकारी प्रमुख यानि कि प्रधानमन्त्रीको दावेदार भन्नुहुने जुन बालेनको समर्थकहरू हुनुहुन्छ तपाईहरु हैन, बालेनको जुन स्टेटस आयो, स्टेटस हेरिसक्नुभयो होला कतिले, बालेनमा कति बौद्धिकता छ भन्ने कुरा त यो स्टेटसबाट प्रष्टै थाहा हुन्छ। अन्त मैले बालेनको विरोध गरेको होइन, तर बालेन यदि प्रधानमन्त्री भयो भने के साँच्चीकै नेपाललाई उठाउन सक्छ त? सबभन्दा पहिला त उहाँले जुन स्ट्याटस लेख्नु भएको छ त्यो पनि हेर्नु होला, विचार गर्नु होला है। अब यसो भनिरहँदाखेरि कतिपय बालेनको समर्थकहरूले हैन, साइबर सेनाहरूले मलाई एट्याक पनि गर्न सक्ला, तर केही बाल मतलब छैन, केही फरक पर्दैन। सहीलाई सही भन्न जान्नुपर्छ र गलतलाई गलत भन्न सक्नुपर्छ है। तपाईले भन्नुहुन्छ नि बालेन इन्जिनियर हो है, बालेन त धेरै पढेको, तर बालेनमा खास गरी बौद्धिकता त कति रहेछ भन्ने कुरो चाहिँ यसबाट थाहा हुन्छ नि त, यो स्टेटसबाट थाहा हुन्छ है साथीहरू है। सिधै यो तपाईहरुलाई के लाग्छ, यो त सिधै मान्छेलाई उक्साउने खालको जुन स्ट्याटस छ नि, यस्ता मान्छे कार्यकारी प्रधानमन्त्री भयो भने के साँच्चीकै देशलाई उकास्न सक्छ, के देशलाई माथि लान सक्छ त? बुझ्नुपर्ने कुरा छ यहाँ साथीहरू है। एनजिओ र आइएनजिओले चलाएको एजेन्ट हो भन्ने पनि कुरा छ बालेनको हैन। र बालेनले सायद यो पोलिटिक्स पनि गेम पनि खेलेको हुनसक्छ हैन। म चाहिँ कोही आइएनजिओ एनजिओ र विदेशी शक्तिबाट परिचालित होइन है भन्नुको खातिर पनि यो स्ट्याटस लेखेको हुनुपर्छ, होइन भने कि त खाएको तालमा झ्यापको तालमा यो स्ट्याटस लेखेको हुनुपर्छ। अब मेयर हर्क साम्पाङको कुरा गर्छु। मेयर हर्क साम्पाङ पढे लेखेको छैन, भुइँ मान्छे है, ढुङ्गे मेयर, यो त गाउँले हो भन्ने मान्छेहरूले उहाँको क्वालिफिकेसन के कति छ भनेर पहिला अध्ययन गर्नुहोला है। बालेनको भन्दा दोब्बर तेब्बर चौबलै एजुकेसन यानि कि क्वालिफिकेसन मेयर हर्क साम्पाङको चाहिँ राम्रो छ। अहिले जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँको राम्रो छ। अब यो स्टेटस कुन आधारमा चाहिँ लेख्यो त भन्ने कुरा मेन कुरा हो है। जो कोहीले यो खालको स्टेटस लेख्न सकिँदैन है। र यो पहिला पनि सिंहदरबार जलाइदिन्छु भनेकै हो बालेनले हैन, मान्छेलाई उक्सायो, लास्टमा के हो जेनजीलाई उक्साएर सिंहदरबार पनि जलिगयो, तपाईँलाई थाहा छ नेपाललाई कति घाटा भयो। यही प्रकारले अहिले पनि जुन यो उक्सावट कुरा गरेको छ नि, जुन चाहिँ एकदम नराम्रो स्ट्याटस लेखेको छ नि, यो चाहिँ बौद्धिकता होइन है साथीहरू। यस्ता मान्छेले कार्यकारी प्रधानमन्त्री बनायो भने नेपाललाई उक्साउनु चाहिँ होइन, तल मात्र लाने। यो एउटा पोलिटिकल गेम हो है। यो लेख्नुको पछाडि पनि धेरै रहस्यहरू छन्, तपाईँहरूले कुरा बुझ्नु होला। खास गरी बालेनको पछि लाग्ने जो पनि जेनजी भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू है, विचार पुर्याउनु होला, खास गरी विचार चोगे है साथीहरू।